तपाईलाई के लाग्छ, अहिले हामीले सबैभन्दा पहिले बिर्सेको जस्तो अथवा भनौँ सबैभन्दा धेरै बिर्सेको जस्तो के लाग्छ? सोच्नुहोस् त, हामीले केही बिर्सेका छौँ, केही चिजलाई छोडेका छौँ। त्यसैले त हामी अधिकांश समय गलत निर्णयमा अथवा गलत बाटोमा पुगिरहँदा हामी झस्किने गर्छौँ। बाटो उही हो, तर कहिलेकाहीँ हामी शून्य भइदिँदा त्यो गलत हुन सक्छ। हामी अभिभावकको रूपमा प्राय एउटा गल्ती सधैँ गरिरहेका हुन्छौँ। हामी आफ्ना सन्तानलाई ती सबै भौतिक सुख सुविधा दिन चाहन्छौँ जुन हामीले पाउन सकेनौँ। हामी उनीहरूलाई महँगा लुगा, त्यसै गरी आधुनिक ग्याजेट र विलासिताका सामानहरू उपलब्ध गराउन दिनरात मेहनत गर्छौँ, किनभने उनीहरूले खोज्ने पनि त्यही नै हो जस्तो हामीलाई लाग्छ। यो आजको बुझाइ होइन, ब्रुसली कालको बुझाइ हो। तपाईलाई याद छ नि ब्रुसली, तिनले भनेको यो भनाइले हामीलाई एउटा सत्य सिकाउँछ, त्यो पनि विशेष सत्य। सामानहरू त पुरानो भएर जान्छन्, हराउँछन् वा टुट्छन्, तर संस्कार र ज्ञान सधैँ जीवित रहन्छ। आफ्ना छोराछोरीलाई सुविधाको भोको बनाउनु भन्दा चुनौतीको सामना गर्न सक्ने योग्य बनाउनुहोस्। उनीहरूलाई मेहनतको मूल्य, इमान्दारी, नैतिकता र अनुशासन जस्ता कुराहरू सिकाउनुहोस्। ज्ञान एउटा यस्तो सम्पत्ति हो जसले उनीहरूलाई जीवनको कुनै पनि कठिन परिस्थितिमा बाटो देखाउँछ। यदि तपाईले छोराछोरीलाई केवल सम्पत्ति मात्रै दिनुभयो भने उनीहरूले त्यसलाई उडाउन सक्छन्, सिध्याउन सक्छन्। तर यदि तपाईले उनीहरूलाई ज्ञान र सही संस्कार दिनुभयो भने उनीहरूले आफ्नै बलमा नयाँ सम्पत्ति सिर्जना गर्न सक्छन्। त्यो तपाईको सम्पत्तिको ब्याज जस्तै हो। त्यसैले उनीहरूका हातमा खेलौना होइन, उनीहरूको दिमागमा सही विचार र मूल्यहरू भरिदिनुहोस्। यही नै उनीहरूका लागि सबैभन्दा ठूलो पैतृक सम्पत्ति हुन सक्छ। अहिलेलाई यति नै। हामी आउँछौँ अर्को सामग्रीको साथमा। सुनेर समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।